सरकारले राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन र छानबिन गर्ने निर्णय गरेको छ। शुक्रबारको मन्त्री परिषदको बैठकको निर्णय अनुसार 2048 देखि 62 सालसम्मको सार्वजनिक पदधारी नेता र कर्मचारीको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको हो। भ्रष्टाचार नियन्त्रणका लागि 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने निर्णय गरेको छ। उक्त समिति प्रधानमन्त्री तथा मन्त्री परिषद अन्तर्गत बनाउने उल्लेख छ। समितिमा कानून, अर्थ, राजस्व र अनुसन्धान क्षेत्रका विज्ञहरूका साथै सम्बन्धित निकायका प्रतिनिधि रहनेछन्। समितिलाई आवश्यक कागजात सङ्कलन, विश्लेषण र सिफारिस गर्न पूर्ण अधिकार दिनेछ। कार्ययोजना अनुसार यो छानबिन प्रक्रिया 2062-63 देखि हाल 2082-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन र छानबिन गरिनेछ। दोस्रो चरणमा 2048 देखि करिब 2061-62 सम्म सार्वजनिक पदमा रहेका सोही प्रकृतिका पदाधिकारी र कर्मचारीको सम्पत्तिमाथि अनुसन्धान हुनेछ। छानबिन प्रक्रियालाई कानुनी मापदण्ड र प्रमाणमा आधारित बनाइने र समितिको प्रतिवेदनका आधारमा दोषी देखिएकाहरूमाथि सम्बन्धित निकाय मार्फत कारवाही अघि बढाइने उल्लेख गरिएको छ।